विषयमा मेरो केही भनाइ छैन, अब लगानीकर्ताको हक हितको लागि अगाडि बढ्ने हो भनेर उहाँले भन्नुभएको रहेछ। काठमाडौँ विश्वविद्यालयबाट एमबिए र काठमाडौँ कलेज अफ म्यानेजमेन्टबाट बीबीए गरेका श्रेष्ठ अन्य केही निजी कम्पनीका सञ्चालक भएर पनि काम गरेका थिए। धितोपत्र बोर्डमा उनका प्राथमिकता लगायतका विषयमा अनलाइन खबरले गरेको कुराकानी भनेर भनिएको छ। विभिन्न ब्याङ्क र वित्तीय संस्था तथा व्यावसायिक प्रतिष्ठानहरूमा अनुभव हासिल गरेका सन्तोष नारायण श्रेष्ठलाई नेपाल सरकारले सोमबार धितोपत्र बोर्डको अध्यक्ष पदमा नियुक्ति गर्यो। श्रेष्ठले नेपाल एक्सप्रेस फाइनान्स तथा स्वाभिमान लघुवित्त वित्तीय संस्थाको संस्थापक अध्यक्ष भएर काम गरिसकेका छन्। उनले नेपाल विद्युत प्राधिकरणको सञ्चालक भएर काम गरेको पनि अनुभव छ भनेर उहाँको अनुभवलाई लिएर यो अन्तर्वार्ता लिएको छ। 10 महिना बोर्डको नेतृत्व खाली हुँदा 75 भन्दा बढी आइपिओ रोकिएको छ। अन्य धेरै काम हुन सकेका छैनन् भन्ने विषय कसरी अगाडि बढ्छन् भन्ने कुरामा नि उहाँले आफ्नो उत्तर दिनुभएको छ। कामहरू सम्पन्न गर्न पक्कै पनि ठुलो चुनौती छ। मैले कार्यभार सम्हाले लगत्तै बोर्डको टिमसँग साथमा यसमा के कसरी अगाडि बढ्न सकिन्छ भनेर लाग्नेछु, यस्ता विषयहरू चाँडै नै टुङ्गाउनेछु भनेर भन्नुभएको छ। त्यसपछि नियुक्तिलाई लिएर विवादका कुराहरू छन्। त्यसपछि गएर के गर्नुहुन्छ लगानीकर्ताको हकहितमा भन्ने कुराहरू पनि उहाँले स्पष्ट रूपमा पुँजी बजारलाई नयाँ उचाइमा पुर्याउँछु भन्नुभएको छ। चाँडै यी उचाइहरू देख्न पाइयोस् भन्दै यहाँको सफल कार्यकालको शुभकामना यसलाई दरबारको तर्फबाट भन्न चाहन्छु भन्दै अब बाँकी लागौँ अनलाइन खबरका अरू सामग्री। हिउँद लागेसँगै आगलागीका घटनाहरू बढे भनेर भनिएको छ। हिउँद लागेसँगै आगलागीका घटनाहरू बढेका छन्। कतिपय स्थानमा असावधानीका कारण आगलागी हुँदा जनधनको क्षति भएको समेत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विवरणमा उल्लेख छ। प्राधिकरणको मङ्सिर 1 गतेदेखि 10 गतेसम्म राखेको विवरणमा सबैभन्दा बढी आगलागी घटना भएका छन्। प्राधिकरणका अनुसार मङ्सिर 1 गते 11वटा विपदका घटना भएका थिए। त्यसमध्ये 8वटा आगलागीका मात्रै घटना थिए भने जनावरको आक्रमणबाट एकजना र लेक लागेर एकजनाको मृत्यु भएको थियो भनेर समाचारमा उल्लेख गरिएको छ। इमर्जेन्सीमा आउँथ्यो, के गर्ने, गाह्रो छ, छिमेकी हुन् कि छिमेकी भनेर भन्नुपर्ने स्थिति हुनसक्छ कहीँ कहीँ, त्यो कुरो नि बुझ्नुपर्छ। अब जाउँ बीआरआई सम्बन्धी दुई पार्टीको धारणाका विषयमा समाचार छ। बीआरआई कार्यान्वयन योजनाबारे कार्यदलमा सहमति बनेको छ। अन्तिम निर्णय ओली र देउवालाई भनेर यो समाचारमा उल्लेख गरिएको छ। कार्यदलले चिनिया प्रस्तावलाई अध्ययन गरी त्यसमा गर्नुपर्ने संशोधनमा कार्यदल सदस्य बीच सहमति भएको उच्च सरकारी स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ भनेर भनिएको छ। बीआरआई कार्यान्वयन योजनामा परियोजनाको नाम नहुने, ऋण कि अनुदान भन्ने पनि नराखिने भनेर ऋण अनुदान चाहिँ अब नगरिने, ऋण चाहिँ नगरिने, अनुदानलाई स्वीकार्ने भन्ने कुराहरू दुई पार्टीका शीर्ष नेताबीच सहमति भएको कुरा आज विभिन्न पत्र पत्रिकाले छापेको समाचार मैले पढेँ। यसरी बने सन्तोष नारायण धितोपत्र बोर्डको अध्यक्ष भन्ने समाचार पनि बनेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त भएका छन्। अध्यक्ष सिफारिस समितिले बोर्डकै दुई कार्यकारी निर्देशक नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ सहित उनलाई पनि सिफारिस गरेको थियो। तीनजना मध्ये सोमबार मन्त्री परिषदको बैठकले व्यावसायिक पृष्ठभूमिका श्रेष्ठलाई अध्यक्षमा नियुक्त गरेको हो। उनले यसअघि नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति रहेर जिम्मेवारी निर्वाह गरिसकेका छन्। स्याङ्जाका स्थायी बासिन्दा श्रेष्ठ विभिन्न वित्तीय संस्थामा सञ्चालक रहेर काम पनि गरिसकेका छन्। 80 पुस 20 मा तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि बोर्ड नेतृत्वविहीन थियो। त्यसपछि सरकारले नियुक्तिका लागि योजना आयोगका उपाध्यक्ष संयोजक रहने गरी सिफारिस समिति गठन गरेको थियो। गठित सिफारिस समितिले फागुनमै अध्यक्ष पदका लागि आवेदन खुलाएको थियो। 19 जनाको आवेदन परेकोमा समितिले 5 जनालाई सर्टलिस्टमा पारेको थियो। नेप्सेका सीईओ कृष्णबहादुर कार्की, बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई, सन्तोष नारायण श्रेष्ठ तथा बोर्डका दुई कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ सर्टलिस्टमा परेका थिए भनेर लामो फेरिस्ता दिएको छ। मुद्दा मामिला परेको, अन्तिममा आएर मन्त्री परिषदले निर्णय गरेको, अन्तर्वार्ता 4 जनाको भएको, यही कुराहरू समेटेको छ जुन हामीले पछिल्लो एक वर्षदेखि न्याङन्याङ न्याङन्याङ हुने गरी सुन्दै आएका थियौँ। अब फलोअप समाचार छ। ठेक्काको कलह बीच राहदानी प्रणालीमाथि शङ्कास्पद आक्रमण भन्ने समाचार छ। यो नेपालको अहिले आज पनि राहदानीको समस्या अहिले पनि समाधान हुन सकेको छैन, धेरै दिन भइसक्यो। यो देशको हालत साइबर आक्रमण भयो भनेर भनिएको छ, भाइरस आक्रमण भयो भनिन्छ। हेर्नुहोस् सरकारी वेबसाइटहरूको हालत यस्तो छ। हर्क साम्पाङ ढुङ्गा बोकेर कहिल्यै नथाक्ने हर्क साम्पाङको साथले उत्साही छन् राजमान भनेर यो स्थलगत रिपोर्ट रहेछ। हर्क साम्पाङको साथ पाएर उत्साही राजमान मानव काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको समेत समर्थन जुटाउने प्रयास गरिरहेका छन्। राजसभाले चाँडै यस सम्बन्धी निर्णय गर्ने उनलाई विश्वास छ भन्छन्। काठमाडौँका मेयरलाई पनि मेरो अभियानबारे थाहा छ, उहाँले पनि चाँडो मेरो पक्षमा बोल्नुहोला। अक्सर चुनावमा उम्मेद्वारहरू राजनीतिक वा विकासे नारा बोकेर जनताको घर दैलोमा पुग्छन्। तर सोमबार बिहान 8:15 बजे किर्तिपुर नगरपालिका 8 लाछीमा स्वतन्त्र उम्मेद्वार राजमान मानव भने बुमर बोकेर देखा परे।
उनीसँग केही अन्य दलका उम्मेद्वारहरूसँग झैँ प्रतिबद्धताका लामा बुदाहरू छैनन्, बरु ढाडमा सामाजिक नारा लेखेका छन्। पक्कै सफा छ, यदि तपाईँ फोहोर गर्नुहुन्न भने नेवा भाषामा लेखिएको माइकिङमा पनि सरसफाइकै विषयले जोड पाएको छ। साथमा हिँड्नेहरूले पनि फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने नारा लेखिएको ज्याकेट लगाएका छन्। पहिले पनि उही ज्याकेट लगाएर यो समूह गाउँमा हिँडिरहन्थ्यो। अहिले अरू बेलाभन्दा फरक यति छ कि पहिले गाउँ घरको सरसफाइका लागि हुने माइकिङ एजेन्डा बदलिएर यसपटक नगरपालिका सरसफाइ बनेको छ। राजमान मानव 2067 भदौदेखि निरन्तर सफाई अभियानमा जोडिरहेका छन्। उनको भनाइमा 365 दिन 24 घण्टा सुत्दा बाहेक उनको शरीरमा बुमर झुन्डिएकै हुन्छ भनेर पछिल्लो पटक हर्क साम्पाङले कीर्तिपुर महानगरपालिकाको मेयर पदका प्रत्याशीलाई साथ दिएको समाचारहरूमा उल्लेख गरिएको छ। यो पनि अनलाइन खबरबाट मैले लिएँ। रविको जिकिर, अब रविको समाचार नपढे त त्यो दिनै खल्लो हुन्छ भने जस्तो भइसक्यो। हेर्नुहोस् पछिल्लो पटक रविको जिकिर चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्ने जवाफ दिएको थिएँ भनेर भनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा आफ्नो बयानका क्रममा प्रस्तुत गरिएको चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्ने जवाफ दिएको बताएका छन्। लामिछानेको हस्ताक्षर सहितको चेक बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानको क्रममा भेटिएको थियो। रूपन्देहीमा यसबारे सरकारी वकिलको रोहभरमा लामिछानेलाई प्रश्न सोधिएको थियो। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको थियो। चेक देख्न साथ उनी आश्चर्यचकित भएको प्रहरी अधिकारीले बताएका छन्। यद्यपि उनले सुप्रिम सहकारीसँग कुनै कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको भनी दावी गर्दै आइरहेका थिए। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीवी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लेयर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ, त्यसका लागि चेक सँगसँगैको सपोर्टिङ डकुमेन्ट हेर्नु पर्ला। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेले प्रवक्ता मनिष झा मार्फत बताएका छन्। हेर जे हेर नि हेर, गयौ राजा गयौ तिमी। अब भक्तहरूले गाह्रो पार्छन्। हेर्नुहोस्, हामी पार्टीलाई विरोध गर्दैनौँ, प्रवृत्तिको विरोध गर्छौँ भन्ने कुरो चाहिँ भक्तहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, भगवान गए। काङ्ग्रेस एमाले गठबन्धन अर्को निर्वाचनसम्म रहन्छ भनेर कसले भन्यो भन्दा प्रकाश शरण महतले भनेछन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता साझेदार गठबन्धन अर्को निर्वाचनसम्म कायम रहने बताएका छन्। नुवाकोटको दुप्चेश्वर 6 स्थित समुद्र टारमा एक सडक कालोपत्रे शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर महतले नेकपा माओवादी केन्द्रको बारम्बारको घुर्कीबाट दुई ठूला दलबीच भएको देश विकासको लागि गरिएको प्रणले अहिले सत्ता गठबन्धन अर्को निर्वाचनसम्म कायम रहने उनले दावी गरेका छन् भन्ने कुरा पनि अनलाइन खबरमा लेखिएको थियो। अब यसपछि हामी जाउँ फेरि रविकै समाचार। रविले न्यायाधीशलाई भने अहिले दोषी वा निर्दोष हुँ भनेर सोचिहाल्नु पर्दैन भनेर रविलाई न्यायाधीशले भने अहिले दोषी वा निर्दोष हुँ भनेर सोचिहाल्नु पर्दैन भगवान भनेछन्। सरकारी वकिलको दावी छ कतिपय नयाँ नयाँ तथ्यहरू खुलिरहेका छन्, तर कतिपय तथ्यहरू गोप्य राख्नुपर्ने पनि हुन्छ। ती तथ्य प्रमाण सार्वजनिक हुँदा अनुसन्धान नै प्रभावित हुन सक्ने हुनसक्छ, त्यसैले पनि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भनेर अस्ति म्याद थप गर्दै गर्दाखेरि यो काम भएको कुरा पनि जिन्दगीमा हामीले सुनेका थियौँ भन्ने कुरो पनि आयो। अब यसपछि हामी जान्छौँ कता भन्दा बिआरआई हुन्न हुन्न भन्थ्यौँ, बिआरआई हुन्न भन्न थाल्यौँ भने चीन बिच्किन सक्छ भनेर कसले भन्छ भन्दा बाबुराम भट्टराईले। ल हेर्नुहोस्, यी सबै सब दलालले देश भरिया छ। बिआरआई हुन्न भन्न थाल्यौँ भने चीन बिच्किन्छ, नेपाल बिच्किन्छ बिच्किन्न भनेर सोच्नु छैन, खालि अर्का देश बिच्किन्छ भने चोरा खन्तीहरू खाए। कीर्तिपुर आएर स्वतन्त्र उम्मेद्वार राजमानलाई भोट माग्दैछन् हर्क साम्पाङ। यो पनि समाचार अघि भर्खर समेटेको थिएँ, यो पनि म लिस्ट गरेको रहेछु। जहिले सुकै भनिने लिक्विडिटी खुब सुनिन्थ्यो। यो पछिल्लो पटक 32 बजार घट्दा लिक्विडिटी क्रन्च हो कि क्रेडिट क्रन्च हो भनेर खुब चर्चा हुने गर्थे। लिक्विडिटी लिक्विडिटी भने लास्टमा क्रेडिट क्रन्च रहेछ कि क्रेडिट क्रन्च रहेछ भनेर हामीले पछिल्लो पटक देखेका छौँ। के हो तरलता? किन राष्ट्र ब्याङ्कले निरन्तर खिचिरहेको छ? यदि तपाईँ तरलता के हो र राष्ट्र ब्याङ्कले किन पैसा तानिरहेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो अनलाइन खबरले एउटा राम्रो लेख लेखेको छ, पढ्दा घाटा हुँदैन। अब हिजोको कारोबार आधार मानेर हेऱ्यो भने 15 अङ्कले बढ्यो शेयर बजार, घट्यो कारोबार भनेर भनिएको छ। सोमबारको शेयर बजार परिसूचक नेप्से 15.83 अङ्कले बढेको छ। 100 अङ्कको वृद्धिपछि नेप्से 2683 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 72 करोड कारोबार भएकोमा 6 अर्ब 34 करोडको कारोबार भएको छ। कुल 169 कम्पनीको मूल्य बढ्दा 67को घट्यो भने 9को स्थिर रह्यो। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 2.27% बढ्यो भनेर यो समाचारमा भनियो। अब घरका भान्सामा बस्ने गृहिणीको लागि खुसीको खबर छ। दाल गेडागुडीको अग्रिम आयकर घट्यो, मूल्य सस्तिने भन्ने समाचार आएको रहेछ। अघिल्लो पटक ठ्याक्कै एक वर्ष अगाडि यो दाल गेडागुडीमा अग्रिम आयकर लगाएर टेन्सन दिएका थिए।
सरकारले दाल तथा गेडागुडीको आयात गर्दा भन्सार बिन्दुमा तिर्नुपर्ने अग्रिम आयकरको दर घटाएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले केराउ, चना, सिमी, मास, राजमा, मुसुरो, बकुला, रहर लगायतका दाल तथा गेडागुडी आयातमा 10% अग्रिम आयकर तिर्नुपर्ने व्यवस्था चालु आर्थिक वर्ष 81-82 को बजेटमा गरेका थिए। मन्त्रीपरिषद निर्णय मार्फत त्यसलाई घटाएर सरकारले 2.5%मा झारेको हो। दाल तथा गेडागुडी आयातमा विगतदेखि नै 10% भन्सार दरबन्दी लाग्दै आएको छ। त्यसमा 10% अग्रिम आयकर थपिँदा उपभोक्ताको भान्सामा प्रयोग हुने दालको मूल्य बढेको थियो भनेर भनिएको छ। अब 10% कम्तीमा घट्नुपर्ने भयो। अब यति भन्दै अनलाइन खबरलाई यति नै गरेँ। जाउँ अब 20 सालका सामग्रीहरू टिप्नतिर। अब 20 सालको समाचार हेरौँ। पहिलो समाचार आजको, आफू अनुकूल पात्रलाई सेवन अध्यक्ष बनाउन बिचौलिया समूह सफल आए सन्तोष नारायण। हेर्नु समाचार लेखेको, यदि देशमा के गरेछ भने बिचौलिया समूह भने मान्छेले ट्याग लगाएछ। भए पनि के हो त, देशमा एउटा न एउटा बिचौलिया त कहीँ न कहीँ हुन्छ। कोही मोमोमा बिक्छ, कोही खम्बामा बिक्छ, कोही अलिक ठुलोमा बिक्छ। यो देशमा नबिक्ने को छ? नबिक्ने भनेको को एकदम कम मान्छे छन् हेर्नुहोस् भन्ने कुरो आयो। लो क्याप मध्येको एक कालिका पावर बुलिस सेन्टिमेन्टमा कस्तो रहला आगामी यात्रा भन्ने शीर्षकको समाचार रहेछ। यो अर्जुनजीले लेख्नुभएको 20 सालको समाचार हो। निष्कर्ष चाहिँ पढिहालौँ, के रहेछ निष्कर्ष। कालिका पावरको आधारभूत रूपमा यो कम्पनी अघिल्लो आर्थिक वर्षको तुलनामा सुधार भएको देखिन्छ। कम्पनीको प्रतिशत आम्दानी, खुद मुनाफा, रिटर्न इक्विटी र बुक भ्यालुमा सुधार भएको देखिन्छ। प्राविधिक रूपमा यो कम्पनीको शेयर भाउ फियर एन्ड ग्रिड मिटरको आधारमा बुलिस सेन्टिमेन्टमा देखिन्छ, तर अन्य इन्डिकेटरबाट निहाल्दा कम्पनीको शेयर भाउमा अल्पकालीन करेक्सन आउन सक्छ भनेर भनिएको छ, जसको प्राइस चाहिँ डेन्जर तरिकाले बढे जस्तो देखिन्छ। हेर्दाखेरि 527 रुपियाँ 80 पैसा, trend line higher high higher low बनेर फेरि हायर हाई बन्न जाँदै गरेको जस्तो देखिने जिगज्याग ट्रेन्ड लाइन पनि लगाइएको रहेछ। अब हिजो कारोबारमा शीर्ष 10 ब्रोकरबाट 6वटाबाट उच्च खरिद भनेर भनिएको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। हिजो यस ब्रोकरबाट 32 करोड 19 लाख को खरिद भएको छ भने 51 करोड 88 लाखको बिक्री भएको छ। गुवाममा एनजिपिएल क्या मजाले गुल्टा हो हेर्नुहोस्। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 26 करोड 72 लाखको खरिद भएको छ भने 24 करोड 34 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको अनलाइनबाट भने 20 करोड 39 लाखको खरिद भएको छ भने 23 करोड 56 लाखको बिक्री भएको छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटीबाट 19 करोड 23 लाखको खरिद भएको छ भने 22 करोड 46 लाखको बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको सेयर प्रो सेक्युरिटिजबाट 25 करोड 67 लाखको खरिद भएको छ भने 14 करोड 90 लाखको बिक्री। छठौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 20 करोड 11 लाखको खरिद भएको छ भने 17 करोड 12 लाखको बिक्री भएको छ। बल्ल भिजनले किनेछ। सातौँ स्थानमा रहेको लिन सेक्युरिटिजबाट 27 करोड 20 लाखको खरिद भएको छ भने 9 करोड 54 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको सिहरी भने 15 करोड खरिद भएको छ भने 18 करोड 28 लाखको बिक्री भएको छ। नौ स्थानमा रहेको क्यापिटल म्याक्स सेक्युरिटिजबाट 18 करोड 70 लाखको खरिद भएको छ भने 14 करोड 46 लाखको बिक्री। ल अलिकति ट्रेडरले किनेछन्। दसौँ स्थानमा रहेको दिपशिखा धितोपत्र कारोबार 17 करोड 26 लाखको खरिद भएको छ भने 19 करोड 18 लाखको बिक्री भएको छ। हिजोको कारोबार रकमको आधारमा 6वटाबाट खरिद, 4वटाबाट बिक्री, उच्च 10 ब्रोकरहरू हेर्दा। नेप्सेको सपोर्ट जोनमा बन्यो ड्रागन फ्लाई डोजी, बजारमा रिभर्सलको सङ्केत भन्ने क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। ट्याक्क अघिल्लो पटक यस्तै क्यान्डल बनेर गर्ल्याम गुर्लुङ खसेको नेप्से अहिले ठ्याक्कै त्यस्तै क्यान्डल बटममा आएर बनेको छ भने के हुन्छ त अब? नेप्सेको दैनिक चार्टमा आज ड्रागन फ्लाई डोजी बनेको छ। हेर्नुहोस् कालो एरो। बजारले आज पनि 2660 बिन्दुमा सपोर्ट लिएको छ। यसअघि पनि बजारले यही बिन्दुमा सपोर्ट लिएको थियो। सेयर तथा सूचकको सुरु, अन्तिम र अधिकतम मूल्य एउटै भई न्यूनतम मूल्य कम भएर तल लामो धागो देखिएको मैनबत्तीलाई ड्रागन फ्लाई डोजी भनिन्छ। यो मैनबत्ती अङ्ग्रेजी अक्षरको टी आकारको हुन्छ। यसले दिनभरको कारोबार समय विक्रेताले नियन्त्रणमा लिएको र कारोबारको अन्तिम समयमा क्रेताले बजारलाई माथि धकेली पुनः सुरुको मूल्यमा तथा सूचकमा पुर्याएको हुन्छ। यस मैनबत्तीले तलको लामो धागोले बजारमा क्रेताको चाप रहेको कुरालाई सङ्केत गर्छ भने माथिल्लो धागोले विक्रेताको दबाव अझै कायम रहेको बुझिन्छ। लामो समयको घट्दो ट्रेन्डमा यस्तो आकृति देखा परेमा बजारले बुलिस ट्रेन्डमा जाने सङ्केत गर्छ, तर यसको कन्फर्मेसनको लागि भने आगामी दिनमा बजार 2700 माथि टिक्नुपर्ने हुन्छ। यसअघि यस्तै आकृति बन्दा बजार बुलिस भएको थियो भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा बीचसालामा नोट लेख्नु भएको छ। अब भारतको शेयर बजारतिर लागौँ। भारतको शेयर बजारमा हरियाली कायमै, जापान र दक्षिण कोरियाली बजार समेत वृद्धि भनेर भनिएको छ। आज भारतको शेयर बजार भनेको यो हिजोको कारोबारमा आधार हो। शेयर बजार हरियाली छाएको छ। भारतको शेयर बजार मापक इन्डेक्स सेन्सेक्स आज 1.25% अर्थात् 992.74 अङ्कले बढेको छ। यससँगै सेन्सेक्स आज 80,109 बिन्दुमा उक्लिएको छ। ल 20 लाख समाचार पढियो भारतको। दोहोरो अङ्कले बढ्यो नेप्से, जानकार भन्छन् आगामी यात्रा मौद्रिक नीतिको समीक्षा र बोर्ड अध्यक्षको नियुक्तिमा निर्भर भनेर भनेछन्। को रहेछन् हौ यी चाहिँ दिनदिनै विश्लेषक विश्लेषक। अनि अन्तिममा नमिलासी के जाति विश्लेषक भन्छन् प्रेम ओली रहेछन्। लगानीकर्ताले मौद्रिक नीतिको समीक्षालाई कुरिरहेकोले मौद्रिक नीतिको समीक्षापछि मात्र बजारले गति लिन सक्छ भनेर यिनले ल र भगवानलाई राखेछन्। हेर्नुहोस् राष्ट्र ब्याङ्कको भगवान। अर्का बजारका जानकार उपेन्द्र पाठक भन्छन् आजको बजार खासै बढ्न पनि नमानेको र घट्न पनि नमानेको बताउँछन्। ब्याजदरको अवस्था हेर्दा कम्पनीको सेयर भाउ बढ्ने अपेक्षा लगानीकर्ताले सेयर बिक्री गर्न चाहेका छैनन्। लाभांश पारित भइसकेका कम्पनीहरूको मात्र बजारमा आपूर्ति बढी देखिएको छ। लाभांश क्षमता भएका अधिकांश वाणिज्य ब्याङ्कहरूले लाभांश घोषणा गरिसके। यही कारण वाणिज्य समूहको इन्डेक्स बढ्न नसक्दा समग्र बजार पनि बढ्न नसकेको हो। पाठकले हामी आगामी बजारको यात्रा आउँदै गरेको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा र बोर्डको अध्यक्ष नियुक्तिले तय गर्ने समेत दावी गरेका छन्। यदि नै नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 2वटा समूह बाहेक अरू सबै समूहमा हरियाली छायो भन्ने कुरासँगै आजको लागि बीच सालको समाचार पनि यति नै। राजाको कुरा नगरेर त हुँदै भएन। हेर्नुहोस्, एउटा भगवान राजा, एउटा बालेन राजा, अर्को यता ब्याङ्कहरूको राजा। ब्याङ्कहरूको राजा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेर भनिएको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको लाभांश सुरक्षित गर्ने आज मङ्सिर 11 गते अन्तिम दिन हो। सभा प्रयोजनका लागि यस ब्याङ्कले मङ्सिर 12 गते बुक क्लोज गर्ने जानकारी गराएको छ। तसर्थ आजसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश पाउन सक्नेछन्। स्ट्यान्डर्ड चार्टरले गत वर्षको नाफाबाट लगानीकर्तालाई 6.50% बोनस सेयर र 19% नगद कर सहित गरी कुल 25.50% वितरण गर्दैछ। उक्त लाभांश प्रस्ताव पारित गर्न यस ब्याङ्कले मङ्सिर 25 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। ल, आज स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बुक क्लोज भोलि हो। आजसम्म कायम सेयरधनीले सभामा भाग लिन र 25.5% डिभिडेन्ड गर्ल्याम्म खान सक्नेछन्। आजदेखि एनएलजी इन्सुरेन्सको हकप्रद सेयरमा आवेदन दिन सकिने भन्ने कुरा छ। एनएलजी इन्सुरेन्सको 62.56% हकप्रद सेयरमा आज मङ्सिर 11 गते मङ्गलबारदेखि आवेदन दिन सकिनेछ। कम्पनीले 10 बराबर 6.256 अनुपातमा 96,31,220.22 किता हकप्रद सेयर जारी गरेको हो। जसअनुसार यसले 100 अङ्कित मूल्यमा 96,31,22,2200 रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ, जसका लागि कम्पनीले कार्तिक 25 गते बुक क्लोज गरिसकेको छ। कार्तिक 26 गतेसम्म कायम सेयरधनी हो भने उहाँले मेरो सेयर एस भएर त्यो सम्बन्धित क्यापिटलमा गएर हकप्रद सेयर भर्न सक्नेछन् भन्ने कुरो आयो। सपोर्ट लघुवित्तको कहिले हुँदैछ बुक क्लोज, सेयरधनीले के पाउँदैछन् भन्ने अर्को खबर छ। सपोर्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले पुस 6 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा दुर्गा पार्टी प्यालेस इटहरी 4 सुनसरीमा बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनीले 13.77% बोनस सेयर र कर तिर्न 0.72% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन आफ्नो हिसाब गरेछ। बुक क्लोज मङ्सिर 14 गते तोकेको छ। तसर्थ मङ्सिर 13 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। अब यसपछि हामी जाउँ शेयर बजारमा। रियल सेक्टरको बढ्न थाल्यो आकर्षण, 1.5 दर्जन उत्पादनमूलक कम्पनीले आइपिओ ल्याउँदै भनेर भनिएको छ। एसिसी, अम्बे, केटिएनएल, मारुति र टिटिएल यी रहेछन् सर्टकट कोडहरू, आउनु लागेको कम्पनीको नाम हो भन्ने कुरा। Kantipur television network, dish media, IME Apex hospital, Hams hospital, Annapurna cable car, Kailash helicopter, Chhayadevi complex लगायत कम्पनी पनि पाइपलाइनमा रहेका छन् भनेर ट्रेड टावर थापाथली पनि आउनु लागेर चाहिँ हेर्नुहोस् भन्ने कुरा। जगदम्बा स्टिल छँदैछ। रियल सेक्टर उत्पादनमूलक कम्पनीहरू थुप्रै छन्, 15वटाले दिएछन् आवेदनलाई। हेर्नुहोस्, यस आइपिओ परेन भन्ने चिन्ता लिनु परेन, 10 किता भने पर्ने हो यति धेरै आउँदा। बिआरआईमा ऋणको साटो अनुदान लिनुपर्छ भनेर हिजो जनकपुर पुगेर देउवाले महेन्द्रनगर धनुषा पुगेर धनुषाको महेन्द्रनगरमा पुगेर सभापति देउवाले बिआरआईमा ऋण होइन अनुदान लिनुपर्छ भनेर भन्नुभएको छ। ओलीले पनि त्यही भन्ने, देउवाले पनि त्यही भन्ने, अनि त्यत्तिकै निमा सरकार गिर्छ भन्ने। हेर्नुहोस्, चोरा खन्तीहरू कम त छन् बुमबुमीहरू। सेयर बजारमा बल्ल देखियो सुधारको सङ्केत, आजको वृद्धिले पाउला त निरन्तरता। यो समाचार पनि नेपाली पैसाले बनाएको छ। एमाले पत्र बुझ्न अस्वीकार गरेपछि काठमाडौँ महानगरले हुलाक र इमेलबाट पठायो जरिवाना पत्र। ल, यो पनि पढियो। सार्वभौम साख मूल्याङ्कनमा बीबी माइनसको ग्रेड प्राप्ति नेपालका लागि सञ्जीवनी बुटी हो भनेर कसले भन्यो भन्दा सिबिफिनले। 11-3मा बसेर सेयर बेची खाए, यता फेरि सञ्जीवनी बुटी भनिएको छ, यस्तो तालले हुन्छ भनेर भन्नु पर्यो। हेर्नुहोस्, कर सङ्कलन लागत बढेको छ। 1000 रुपियाँ कर उठाउनको लागि 3 रुपियाँ 84 पैसा घटेपछि त यस्तै हो नि, जे भएको थप अनि त्यसपछि तिमीलाई उठ्छ कर सजिलै।
मन्दिरले के अब त बनाइसकेको छ, धन्न 3 रुपियाँ 10 रुपियाँभन्दा माथि खर्च हुनुपर्ने हो। काठमाडौँमा चिसो बढ्यो, देशका प्रमुख स्थानमा कहाँको अवस्था के छ? ल है जाडो आयो जाडो, अब 9.4 है। हेरौँ डडेलधुरामा सबभन्दा मिनिमम 5.9 मिनिमम पढौँ है, म्याक्सिमम त के 11.2, पोखरामा 11.7, भैरवमा 14.4, सिमरामा 13.5, काठमाडौँमा 8, ओखलढुङ्गामा 8.8, ताप्लेजुङमा 7.8, धनकुटामा 10, विराटनगरमा 14.4, जनकपुरमा 13.4। यो मिनिमम टेम्परेचर हो। चिसो बढो, बाक्लो, तातो र न्यानो, तिन चिजबाट तिन चिज गर्नु पर्यो। डाङ्गी ग्रुप पावरको सेयरमा बुक क्लोजको मिति तय, कहिलेसम्म कायम सेयरदानले भर्न पाउँछन्? ए बुक क्लोज गराउने, ग्वाममा आइपिओ उता के अरे राइट सेयर पनि भराउने, अनि झ्याप्प ल्याएर लिस्टिङ पनि गरिहाल्ने, ग्वाम यही पुसा स्विङमा चिरिपो पार्ने जस्तो देखिन्छ। हेर्नुहोस् गुल्मीको भेटिन। डाङ्गी ग्रुप पावर लिमिटेडले 100% हकप्रद सेयर निष्कासन गर्नका लागि बुक क्लोजको मिति तय गरेको छ। कम्पनीले हकप्रद सेयर बुक क्लोजको लागि मङ्सिर 18 गते बुक क्लोज गर्ने निर्णय गरेको हो। तसर्थ मङ्सिर 17 गतेसम्म कायम सेयरधनीले हकप्रद सेयर भर्न पाउने छन्। ल त्यसको 7 दिनपछि फेरि त मेरो सेयरमा आइहाल्ला। अनि यस्तो यो हाइड्रो पावरको स्विङ यही पालि नै बुम बुम गर्ने हो कि क्या हो? हिजो राइट सेयरको बुक क्लोज आएको, अस्ति एप्रुभल पाएको, हिजो आएको, यहाँ बा हो गाह्रो गाह्रो छ गाह्रो सम्धि। सहकारीको पैसा गोर्खा मिडियामा गएको रवि लामिछानेलाई थाहा थिएन भन्ने च्याप्टर अब चाहिँ क्लोज भयो भनेर त्यत्रा चेक देखेपछि अब क्लोज थाहा छैन अरे। कति फाटेको टालेर चेकिन्छ भनेर बुरुक्क उफ्रेर भन्छन् हाम्रो परिवर्तन सर। कहाँ गयो हिजो तिम्रो स्वर पनि नसुनेको, थुप्रै भयो, खोइ त नेट चल्दैन त हौ। चलो दुर्गा प्रसाई हिरासतमा फिर्ता भएछन्। उपचार गराउन बीपी वीर अस्पताल भर्ना गरिएका, फेरि कहाँ उपचार गराउन वीर अस्पताल भर्ना गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिरासतमा फिर्ता गरिएको छ। उनी अदालतको आदेशअनुसार प्रहरीले उनलाई आइतबार साँझ वीर अस्पतालमा भर्ना गरेको थियो। उपचारपछि उनलाई प्रहरी विरुद्ध सिंहदरबारको हिरासतमा फिर्ता गरिएको केन्द्रीय साइबर ब्युरोका एकजना अधिकृतले रातो पार्टीलाई बताए भनेर रातो पार्टीमा समाचार छापिएको छ। काठमाडौँमा रवि लामिछानेलाई आज ल्याइँदै भन्ने समाचार छ। हिजो भोलि भनिएको थियो, हिजोको समाचार हो यो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई काठमाडौँ ल्याइने भएको छ। सहकारी ठगी अभियोगकोमा पक्राउ परेका लामिछानेलाई पोखरामा बयान सकिएकाले काठमाडौँ ल्याउन लागि हो। केमा ल्याउला, गाडीमा कि प्लेनमा? सरकार ढाल्ने स्वार्थ समूहले नेतृत्व र बोर्डको अध्यक्ष नियुक्त गरे भनेर वर्षमान पुन, हेर्नुहोस् माइलिया बुढाले यस्तो भनेछन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकार ढाल्ने स्वार्थ समूहले नेतृत्व र बोर्डको अध्यक्ष नियुक्त गरेको आरोप लगाएका छन्। नेतृत्व र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठ नियुक्त भएपछि उनले आफूहरूले भन्दै आएको सरकार स्वार्थ समूहले चलाएको छ भन्ने कुरा पनि पुष्टि भएको बताएका छन्। तिम्रा कार्यकर्ता गरे भए चाहिँ हुने, अनि अर्को गर्दा चाहिँ तस्कर र स्वार्थ समूह चोराएका खन्ती, क्या कार्यकर्ता पालेका थियौ। मानव तस्करी प्रकरणमा लीला बल्लभलाई उन्मुक्ति, यो एकदमै चर्चित समाचार छ, आज सबैतिर छ, सबैतिर छ। काठमाडौँ मानव तस्करी आरोपमा कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उनलाई मुद्दा नचलाउने निर्णय गर्दै अभियोग पत्र जिल्ला अदालतमा पेश गरेको हो भनेर भनिएको छ। अब युवराज सफल छँदैछ, फेरि सर्वोच्च जान्छ। गाह्रो लोहेट्न त झन् यार जो सफल, नामै सफल, युवराज सफल, गाह्रो। अब त्यो आज उसको समाचार आउला, भोलि पढ्न पाइएला। पुँजी बजार विकास सम्बन्धी केयर रेटिङ नेपालको अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको रहेछ। पुँजी बजारसँग सम्बन्धित केयर रेटिङले कार्यक्रम गरेछ। यो अभियान दैनिकमा समाचार थियो। अब यसपछि एनएलजी इन्सुरेन्सको कुरो छ। एनएलजी इन्सुरेन्सको 96,31,000 किता सेयर मङ्गलबारदेखि बिक्री खुल्ला, कहिलेसम्म पाउँछन् सेयर धनीले भर्न भन्ने कुराहरू छ। यो राइट सेयरको एनएलजी इन्सुरेन्सको रहेछ। यो पनि यही अहिलेकै स्विङमा चिरिप्प पार्ने भयो। हेर्नुहोस्, यस्तो फास्ट ट्र्याकमा काम हुँदैछ, बडो गजब लाग्छ। यसरी अरू काम भइदिए कति राम्रो हुन्थ्यो है। एसियन हाइड्रो पावरले पुस 2 गते बोलायो साधारण सभा, छैन लाभांश प्रस्ताव। ल, एसियन हाइड्रो पावरले पुस 2 गते साधारण सभा बोलाएछ, सभा हुँदैछ। कालो चिया खान जहाँ जाने भन्दाखेरि the entrance cafe Lalitpur रहेछ, दिउँसो 12:30 बजी गर्ने निर्णय गरेको छ भनेर भनिएको छ। सभामा सेयरधनीलाई छैन केही, कालो चिया र बिस्कुट। अब कारोबार दैनिक छ भन्छ के भने चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता हुँदैन भनेर प्रधानमन्त्री हिजो भन्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँगको बैठकमा भएको कुरो हो। पढौँ न के छ र, ए 10 मिनट बाँकी रहेछ, म त पढ्नु भएन धेरै। क्रेडिट रेटिङले नेपालमा पुँजी परिचालनका लागि अवसर देखियो भनेर देखायो भनेर सिबिफिनले भनेको रहेछ।
अनि 11/3 मा सेयर नबेच न हौ, ब्याङ्कका जम्मै बेच्छौ, यता मिठो मिठो कुरो गर्छौ, गाह्रो छ हेर्नुहोस् भनेर लगानीकर्ताले भन्दैछन्। अब जाउँ नयाँ पत्रिका दैनिकमा। अवैध व्यापार नियन्त्रण हुने अपेक्षा तत्काल 200 किलो सुन आयात गर्ने वाणिज्य ब्याङ्कको तयारी रहेछ। भन्सार दर घटेपछि सुनको मूल्य एकै दिन 15,900 को गिरावट। अवैध व्यापार नियन्त्रण हुने अपेक्षा तत्काल 200 किलो सुन आयात गर्ने वाणिज्य ब्याङ्कको तयारी। हिजो पहिलोचोटि जिन्दगीमा सेयर के अरे सुनको मूल्य नेगेटिभ सर्किट हानेको देखियो, हेर्नुहोस्, करको कारणले रहेछ। अब उही कोशीका मुख्यमन्त्रीको के कोशीका पूर्व मन्त्रीको कुरो छ हेर्नुहोस्, उन्मुक्ति दिने कुरो यो सबै पत्रिकामा छ हेर्नु, क्लिक गरेर राखेको हुन्छ, कताको पढौँ कताको पढौँ हुन्छ, फ्याट्ट फुर्सद भएन पढ्नु पऱ्यो। अब एउटा कभर स्टोरी रहेछ नयाँ पत्रिकामा अर्को, प्रहरी अनुसन्धानमा सत्ताको छाया भनेर भनिएको छ। बाल मन्दिरको जग्गा हिनामिनामा संलग्न उप प्रधानमन्त्री सिंहकी दिदीदेखि झापामा हत्या अभियोगमा मुछिएका एमाले सांसदका भाइसम्मलाई उन्मुक्ति दिइयो, तर एउटा भगवानलाई लखेटियो भनेर समग्रमा निचोडमा नयाँ पत्रिकाले भन्न खोजेको छ। सत्ताको छाया। सर्वोच्चमा विचाराधीन मुद्दा व्यवस्था गर्दै धितोपत्र बोर्डमा अध्यक्ष नियुक्ति भनेर यो नयाँ पत्रिकाले लेखेको रहेछ। 11 महिनासम्म स्वार्थ समूहको रसाकसी र राजनीतिक दाउपेचका बीच सन्तोष नारायण श्रेष्ठ धितोपत्र बोर्डको अध्यक्ष नियुक्त भनेर सुरु गरिएको छ। यो नयाँ पत्रिकाको शीर्षक थियो। अब नागरिक दैनिकतिर जाउँ। तपाईँ हाम्रो दिमागलाई सन्चै त छ भनेर प्रश्न चिन्ह गरिएको छ। दिमागलाई सन्चै त छ, यो प्रश्न चिन्ह सहितको लेख हो, पढ्दा घाटा हुँदैन। डाक्टर सुभाष पोखरेलले लेख्नुभएको। दिमाग चाहिँ बिरामी हुन्छ है, यो कुरो पनि रहेछ। दिमाग बिरामी भयो भने मान्छेले के के गर्छ, कस्तो कस्तो उसले त्यो देखाउँछ लक्षण भनेर त्यो लेखिएको छ। यो नागरिक दैनिकमा हो, पढ्दा घाटा हुँदैन साथी हो। खालि सेयर सेयर भने भुरु भुरु उफ्रिया। सुनको मूल्य 81 किन घट्यो, यो समाचारको शीर्षक हो अन्नपूर्ण पोस्टको। अब कान्तिपुरतिर लागौँ। कान्तिपुर अघिसम्म अपलोड भएको थिएन, अहिले भइसकेछ। कृत्य कागज बनाएर मान्छे लैजान जापान लैजाने मन्त्रीलाई चैन, पैसा बुझाएर जाने युवालाई ऐन। ल हेर्नुहोस्, यो समाचारको शीर्षक छ कान्तिपुरको पहिलो पृष्ठको। खोलिदिए पो त पढ्नु, यस्तो ताल छ हेर्नुहोस्। यो पनि इन्टरनेट गयो जस्तो छ यो मोबाइलमा नि। आवाज आइरहेको हो जनताहरू? हेलो हेलो हेलो, आवाज आइरहेछ भन्ने लागिरहेछ हेर्नुहोस्। ल अब कान्तिपुर दैनिकै खुलेन, अब गाह्रो भएन हेर्नुहोस् त पढ्नु, कसरी पढ्ने। अब बिजनेस आएको छैन, आएको छैन यो ठिक ठिक, आवाज त आउनै भएन नि, फेरि आयो भने बरु अब बिजनेस आइरहेछ आइरहेछ।
आएको सर, आयो सर, आइरहेछ।
अब बिजनेस पाना.कमतिर लाग्यौँ। धितोपत्र बोर्डले बल्ल पाए नेतृत्व, 11 महिनाको अन्तरालमा के के भए भन्ने कुराहरूको समाचार शीर्षक छन्। धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ भन्ने समाचार त सबैतिर छ। कहिलेसम्म कायम सेयरधनीले पाउँछन् डाङ्दी ग्रुप पावरको हकप्रद, जम्मै हिजो घोप्टाएर 5 लाख किता बगराङ बुरु नेगेटिभ सर्किटमा बेच्छ भने ए बा हो जिन्दगी। सुनको भाउमा भारी गिरावट, एकै दिन 15,900ले घट्यो। मङ्सिर 20 गतेदेखि म्युचुअल फन्ड निष्कासन गर्दै मुक्तिनाथ क्यापिटल, यतै त्यही समाचारहरू छन् हेर्नुहोस्। अब सेयर समाचार सकिन लाग्यो, अब अन्तिम अन्तिमतिर छु। बिजनेस पाना.कमको समाचार पढ्दाखेरि अब इन्टरनेट गममै गएको थियो हेर्नुहोस्, गाह्रो भयो। अब बीच पार्टीतिर हेरौँ को हुन् सन्तोष नारायण श्रेष्ठ भनेर उनको बारेमा बीच पार्टीले राम्रैसँग लेखेको छ। नेसनल लाइफको मिट the CEO कार्यक्रम सम्पन्न भएको रहेछ, यो कुरा पनि समाचार छ। बोर्डको अध्यक्ष पाए भन्ने समाचार त कहाँ छैन, जहाँ चाहिँ छ हेर्नुहोस्, नभएको ठाउँ छैन। अब क्लिकमान्डुतिर लागौँ। म माथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्ने तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि मुद्दा लगाइँदैछ भनेर रवि लामिछानेले भनेका छन्, रोकेका छन् हेर्नुहोस्। सरकारी वकिल कार्यालयले नै आफू विरुद्ध षड्यन्त्र गरेको रविको आरोप। ल क्लिकमान्डुको आजको पहिलो समाचार। अब धितोपत्र बोर्डको नवनियुक्त अध्यक्ष भन्छन् जिम्मेवारी दिने प्रधानमन्त्रीप्रति आभारी छु, निष्पक्ष भएर काम गर्छु। ल यो नयाँ धितोपत्र बोर्डको अध्यक्ष, नयाँ अध्यक्षको कुरो हो। बायोडाटा चाहिन्छ भने हेर्नु होला, यो क्लिकमान्डुले यस्तो छ, सन्तोष नारायण श्रेष्ठ को हुन् र उनको बायोडाटा के छ भनेर लेखेको छ। 5 तारे होटल टाइगर प्यालेसको व्यवस्थापन सोल्टी होटलले सम्हाल्यो, एक वर्षभित्र थप 5वटा तारे होटल थप्ने। ल हेर्नुहोस्, जे गर्छ सोल्टी होटलले गर्छ हेर्नुहोस्। एनसेललाई रोकेर टेलिकम क्षेत्रमा कसलाई भित्राउन खोज्दैछ सरकार भनेर अब आउने रे त हौ एलन मस्कको स्टारलिङ्क। पुस 8 गतेसम्म बनिसक्ला त 17 करोडको ग्वारको फ्लाइओभर, ड्रोनबाट हेर्दा यस्तो देखियो भनेर के भन्नु, वाक्कै पारेर हिजो जामले यस्तो दुःख दियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तत्काल क्षमता नबढ्ने, 10 घन्टा बन्द किन गरियो भनेर ल अर्को लफडा समाचार आएर छ हेर्नुहोस्, क्षमता नबढ्ने भन्ने रहेछ। 3 महिनामै टाटा पञ्च इबीको 500 युनिट बिको, बिओडीले 3500 बेचिसक्यो, 500 युनिट बुरुको उफ्रिएछ। अब 5 तारे सोल्टीको त के कुरा गर्नु हेर्नुहोस्, जे सुने पनि राम्रै राम्रै छ हेर्नुहोस्, आफ्नो चिजको जे सुने पनि राम्रो। होटल टाइगर प्यालेस नि किनेछ, अझै 5वटा किन्ने रे हेर्नुहोस् त, गरेका गरे गरे। एनर्जी इन्सुरेन्स समाचार पढ्यौँ। ताप्लेजुङमा सयौँ लालीगुराँसको रुख काटियो, राष्ट्रिय फुलको जङ्गल विनाश हुँदा चाहिँ सबै चुपचाप। यो किन काटिएछ ताप्लेजुङमा सयौँ लालीगुराँसको रुख? एकचोटि त्यहाँको जनता कोही हुनुहुन्छ जानकारी दिनु होला। पूर्वी नेपाल नेपालको ताप्लेजुङमा सयौं लालीगुराँसको रुख काटिएको छ। नेपालको राष्ट्रिय फुल लालीगुराँसका सयौं रुखहरू सत्ताधारी नेकपा एमाले, माओवादी र काङ्ग्रेसको राजनीतिक संरक्षणमा ती रुखहरू काटिएका हुन् भनेर समाचार भनिएको छ। मुख्य रूपमा सत्ताधारी नेकपा एमालेको संरक्षणमा पाथिभरा उल्कार प्रणालीले उक्त राष्ट्रिय फुल लालीगुराँसका रुखहरू काटे। ए यस्तो पो हो, लु हेर्नुहोस्, गरेछन्, गरे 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 गरे, म त ढले ढले भन्थेँ, यहाँ गरे गरे रुख काटेर भ्याए। यो बिमा पोस्टमा थियो समाचार। अब क्यापिटल नेपालतिर लागौँ। कुलमानमाथि छानबिन गर्न बनेको न्यायिक आयोगले किन पाएन पूर्णता, यो समाचारको शीर्षक क्यापिटल नेपालमा छ। नवनियुक्त अध्यक्ष श्रेष्ठले भन्छन् लगानीकर्ताको संरक्षक भएर बजारको हितमा काम गर्छु। बस यति गरिदिए पुग्छ, हेर्नुहोस् धेरै गर्नु पर्दैन। लामो रस्सा गएपछि सेवनमा अध्यक्ष आए भन्ने कुरा आयो। थलिएको पुँजी बजारमा लयमा फर्काउने उनको चुनौती छ भन्ने कुरा छ। संसार धनी एलन मस्कसँग प्रधानमन्त्री गरे भिडियो कुराकानी, अझै पनि त्यो समाचार ट्रेन्डिङमै छ भन्दै अब जाउँ यो मेरो लगानीतिर। मेरो लगानीको समाचार हेरिहालौँ। नेगेटिभ सर्किटमा 5 लाख किता गुल्टिया छ, तैपनि किनेको छु भनेर बुम भन्नु परेको छ भनेर लेखेर कहाँ हुन्छ भन्ने कुरा आयो। नेपालमा भन्दा भारतमा सुन तोलामा 18,000 सस्तो छ अझै पनि भनेर भनिएको छ। अहिले ब्याङ्कको सेयर कहाँ गयो, हरायो होला, हेर्नुहोस् समाचारको शीर्षक फ्याट्टै हरायो। कहाँ गयो, इन्टरनेटले आज धोका दिएछ हेर्नु, नराम्रो छ न। ल मेरो लागि समाचार पढ्न दिएन, लोडिङ लोडिङ हुन्छ, अब यो लोडिङ हो कि लोडिङ हो, 8 बजिसक्यो, हेर्नुहोस् सिधाउनु पर्छ। लगानी न्युज पनि खुल्दैन, यता गएर ऊर्जा खबर पनि खुल्दैन, बिजनेस न्युज पनि खुल्दैन, राष्ट्र ब्याङ्कको डेटा पनि खुल्छ कि त्यो पनि खुल्दैन पऱ्यो भने कस्तो नमजा होला हेर्नुहोस्।